हुनुहुन्छ। उहाँको पहलले उहाँले घचघच्याएर हामीले पत्याउनै नसकिने ठाउँमा हामीले खेलकुदको यो ग्राउन्ड बनाउनका लागि सुरुवात गरेका थियौँ र यसलाई थप आगामी दिनमा प्रदेशबाट बजेट छुट्याउने र यसलाई संरचना र पूर्वाधारहरू निर्माण गर्ने र अबका दिनमा यसलाई तटबन्धका लागि पनि व्यवस्था हामीले गर्नुपर्नेछ। यी सबै कामहरू हामी निरन्तर गर्दै गरौँला। विगतमा पनि म जनप्रतिनिधि भएर अगाडि बढाएका कामहरू अहिले म त्यस काममा नभए पनि तपाईहरुका बीचमा म निरन्तर आइरहेको छु। ती कामलाई अगाडि बढाउने काम, घचघच्याउने काम गरिरहेको छु र मलाई लाग्छ लामो समयको प्रयासपछि हामीले लामो समय बन्द रहेको मजगाउँ विमानस्थललाई पुनः सञ्चालन गर्नका लागि सफलता प्राप्त गरेका छौँ र अबको वर्ष दिनमा हामी त्यहाँबाट फ्लाइट निरन्तर गर्ने गरी काम अगाडि बढिरहेको छ। त्यसका लागि केन्द्र सरकारबाट बजेट छुट्याउन गाह्रो भइरहेको अवस्थामा प्रदेशबाट 25%, केन्द्रबाट 50% र मलाई सम्झना छ तत्कालीन माननीयको हैसियतले प्रकाश रावलज्यू, म र प्रदेशसभाका माननीय मानबहादुर सुनारज्यू निकै मेहनत गरेर हामीले प्रदेशबाट 25% बजेट छुट्याएका थियौँ। तत्कालीन पर्यटन मन्त्री माया भट्टज्यूलाई म सम्झिन चाहन्छु, उहाँले सकारात्मक ढङ्गले त्यो कुरालाई मुख्यमन्त्रीज्यू र अर्थमन्त्रीज्यूलाई कन्भिन्स गर्नका लागि सक्रिय भूमिका खेल्नुभएको थियो र त्यही कारणबाट र भीमदत्तको 15% लगानी त्यहाँ रहेको छ। तत्कालीन मेयर सुरेन्द्र विष्टुज्यूले त्यसमा सकारात्मक भावना र बजेट छुट्याउनु भयो। दोधरा चाँदनीका तत्कालीन मेयर वीरबहादुर सुनारज्यूले 10% बजेट छुट्याउनका लागि सक्रियता देखाउनु भयो र हामीले यो एयरपोर्ट सञ्चालन गर्नका लागि अब टर्मिनल बिल्डिङ बनाउने र कालोपत्रे गर्ने काम अगाडि बढ्ने भएको छ र आशा गरौँ हिजो अगाडि बढाइएको काम अब पूर्णतातर्फ गइरहेको छ। सुक्खा बन्दरगाह बनाउने काम र त्यसलाई ब्रह्मदेवदेखि तिङ्करसम्म बनेको सुक्खा बन्दरगाहलाई हामीले दोधरा महाकाली करिडोरलाई सुक्खा बन्दरगाह चाँदनीमा बनाएर अब तिङ्करसम्म यो करिडोरलाई व्यवस्थित गर्दै लैजाने, त्यसका लागि त्यति बेला 2 अर्ब 72 करोड हामीले बजेट 76 करोड बजेट छुट्याएका थियौँ। तर अहिले सुनिरहेका छौँ गत वर्ष 50 करोड मात्रै बजेट छुट्याएको छ। आउँदा दिनमा यो बजेटलाई थप बजेट स्रोत सुनिश्चितता गरेर तिङ्करसम्म चाँदनीबाट महाकाली करिडोर र अन्तर्राष्ट्रिय व्यापारको नाका चाँदनीमा पनि बनाउने र तिङ्करमा पनि सुक्खा बन्दरगाह बनाउनको लागि हामीले पहल गरिरहेका छौँ। मैले त्यसमा सक्रियतापूर्वक पहल लिएको छु र उद्योग वाणिज्य मन्त्रालय, भारतीय राजदूतावास र नेपाल सरकारसँग बारम्बार अनुरोध गरेर अब र चीन सरकारसँग पनि सहकार्य गरेर तिङ्करमा पनि सुक्खा बन्दरगाह बनाएर चीनतर्फ पनि हामीले उद्योग र व्यापारलाई रोजगारीसित जोडेर अगाडि बढ्नुपर्छ भनिरहेका छौँ। दीर्घकालीन विकासका कामहरूलाई हामीले यसरी जोडिरहेका छौँ र साथसाथै गड्डाचौकीदेखि ब्रह्मदेवसम्म पनि यो बाटो जोड्नुपर्ने छ। त्यसका लागि विगतमा 10 नम्बर वडा र 9 नम्बर वडाका तत्कालीन अध्यक्ष र नेताहरूले, युवाहरूले र जनसमुदायले जुन सहयोग गर्नुभएको थियो त्यो हामीले सम्झिरहेका छौँ। किनकि महाकाली करिडोर बन्ने बित्तिकै करिडोर भनेको छोटोभन्दा छोटो बनाउने प्रयत्न हाम्रो हुनुपर्दछ। यहाँबाट भासी जाऊ र ब्रह्मदेव आऊ भनेर हामीले विगतमा पनि त्यसलाई चिर्न खोजेका थियौँ। त्यो काम अझै बाँकी छ। त्यसका लागि सक्रिय पहलको खाँचो छ। हामी तपाईँहरूको सहयोगको अपेक्षा गरिरहेका छौँ। साथसाथै हामीले रोजगारको सिर्जनाका लागि अहिलेको टेक्नोलोजीमा स्मार्ट खालका उद्योगहरू स्थापना गर्नका लागि सुक्खा बन्दरगाहको छेउमै विशेष आर्थिक क्षेत्र अर्थात् स्पेसल इकोनोमिक जोन बनाएर उद्योगहरू सञ्चालन गर्नुपर्छ र रोजगारी सिर्जना गर्नुपर्दछ भनिरहेका छौँ। यी तमाम खालका विकासका कामहरूलाई जोड्ने क्रममै गड्डाचौकीदेखि चिसापानीसम्म 4 लेनको बाटो बनाउने कामको पनि त्यही बेला सुरुवात भएको थियो। यसलाई पुरै प्रोजेक्टको रूपमा विकसित गर्नका लागि निरन्तर दबाब दिइरहेका छौँ। तर यी गतिविधिहरू अगाडि बढिरहँदा यस क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण स्वास्थ्यको क्षेत्रमा एउटा अभियान म सांसद हुँदा मैले अगाडि बढाएको यहाँलाई स्मरण गराउन चाहन्छु। गेटामा मेडिकल कलेज बनाउने कि एकाडेमी बनाउने भन्ने बहस चलिरहेको थियो, तर अब यो बहस पुरानो भयो। अब हामीले स्वास्थ्य विज्ञानको विश्वविद्यालय स्थापना गरिनुपर्दछ। यहाँको थारू समुदायमा रहेको, सौगा समुदायमा रहेको र सम्पूर्ण हामी कहाँ भएको परम्परागत स्वास्थ्य सम्बन्धी ज्ञानलाई पनि अध्ययन र अनुसन्धान गर्ने गरी स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउनु पर्दछ भनेर अगाडि बढाएको त्यो साँच्चीकै अब स्थापना हुने दिशातर्फ गइरहेको छ। राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अबको एक महिनाभित्रमा त्यो प्रतिनिधि सभामा पेश भएर पास भएर आउँदो वर्ष एमबिबिएसको स्वास्थ्य कार्यक्रम र 300 बेडको अस्पताल गेटामा सञ्चालन हुने शहीद दशरथ चन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना हुने दिशामा गइरहेको छ। यहाँहरूको सहयोग, सद्भाव र जुन सङ्घर्षमा यहाँहरूले साथ दिनुभएको छ त्यसका लागि म सिङ्गो क्षेत्रवासी, कञ्चनपुरवासी र सुदूरपश्चिमवासीहरूलाई सम्झिन चाहन्छु। र त्यो हुने बित्तिकै स्वास्थ्यको क्षेत्रमा हामीले कल्पना गरेको महाकाली अस्पताल पनि टिचिङ अस्पतालको रूपमा सञ्चालन हुनेछ, सेती अस्पताल पनि टिचिङ अस्पतालको रूपमा सञ्चालन हुनेछ। यो विश्वासका साथ हामी काम अगाडि बढाइरहेका छौँ। त्यसमा पनि निरन्तर हिजोको यी यस्ता विकासका कामहरू छन् र खास गरिकन युवा साथीहरूले जुन खेलकुदका क्षेत्रमा लागिरहनु भएको छ, निर्णायकजीहरू यहाँ हुनुहुन्छ, खेलकुदको उर्वर भूमि सुदूरपश्चिम चिनिन्छ र त्यसमा पनि कञ्चनपुर र महेन्द्रनगरको सदैव अग्रणी भूमिका रहेको छ। त्यसका लागि म खेलाडी भाइ बहिनीहरूलाई गर्वका साथ भन्न चाहन्छु। यहाँ विमल दाई हुनुहुन्छ, अग्रज दाई, उहाँहरूले जसरी खेलकुदमा निरन्तर समय दिइरहनु भएको छ र सबै खेलकुदमा नयाँ पुस्तालाई जुन ढङ्गले गति दिइरहनु भएको छ, विकास गराइरहनु भएको छ, यसका लागि म खेलकुदमा सक्रिय रहनुहुने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। योभन्दा अघिल्लो पुस्ताले हामीलाई त्यो सिकाउनु भएको थियो, हामीभन्दा पछाडिको पुस्ता र त्योभन्दा पछाडिको पुस्ता पनि जुन आज खेलकुदमा मैदानमा उत्रिरहनु भएको छ, तपाईँहरूको त्यो सक्रिय स्वास्थ्यको लागि, राष्ट्रको लागि र समाजको लागि र दुर्व्यसनी र लागु औषधका विरुद्ध तपाईँहरूले जुन अभियान चलाइरहनु भएको छ, जुन सक्रियता देखाइरहनु भएको छ, यसका लागि पुनः रिगौनाको खेल।